त्यसैले हाम्रा यी परम्परागत सबै कुराहरूलाई जोगाएर राख्नुपर्छ र हामीले संस्कार संस्कृति सबै कुराहरू यस्तै किसिमबाट हामी अगाडि बढ्यौँ भने यहाँले भने जस्तै सुदूरपश्चिम हामी पछाडि परेको होइन, पारिएको हो। यो विषयमा पनि हाम्रो ठुलो एकदमै अगाडि छौँ हामी।
कला संस्कृतिमा त हामी अगाडि छौँ नि नेपालको टपमा।
त्यहाँ धेरै महत्त्वपूर्ण भएको हुनाले गौरा पर्वमा बिदा दिनुपर्छ भन्ने सरकारले नै निर्णय गरिसकेको अवस्था पनि छ।
अब माननीयज्यू, कम्युनिस्टहरू धर्म र संस्कृतिप्रति त्यति लयल हुँदैनन्, त्यति आस्था राख्दैनन् भन्छन्, तर तपाईँ आफै रुद्राक्षको माला लाएर, निधारमा टीका लाएर त्यो पनि यस्तो धार्मिक कार्यक्रममा सरिक हुन आउनु भएको छ, यो के सन्देश दिन खोज्नु भएको?
त्यो कम्युनिस्टहरू धर्म मान्दैनन् भन्ने कुरो त्यो गलत हो। तर धर्ममै धार्मिकता कट्टरता लिएर धर्ममा मात्रै विश्वास गरेर आफ्नो धर्मलाई मात्रै ठुलो अर्काको धर्म सानो भन्नु हुँदैन भन्ने कुरो हो। यो
धार्मिक सांस्कृतिक सबै कुराहरूलाई जगेर्ना गर्दै त्यो कुराको प्रचार प्रसारको पनि कमी छ कि हामीले मेन मुख्य भनेको सुदूरपश्चिममा हामीसँग प्रशस्त चाहिने सम्भावनाहरू छन्, तर ती सम्भावनाहरूलाई हामीले प्रचार प्रसारमा ल्याउन सकिराखेका छैनौँ।
केन्द्रदेखि प्रदेशसम्म अहिले एमाले र काङ्ग्रेसको त्यो पनि बलियो सरकार, झन्डै दुई तिहाईको सरकार बनिसकेको छ। अब जनताले त तपाईँहरूबाट धेरै अपेक्षा राखेका छन्, अब त कायापलट नै गर्नुपर्छ विकासको क्षेत्रमा भन्ने अपेक्षा राखेका छन्। यसमा चाहिँ तपाईँहरूलाई कतिको चुनौती छ? नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर हामी महालक्ष्मी नगरपालिका सुदूरपश्चिम समाजले यहाँ मन्दिरको प्राण प्रतिष्ठान गर्ने ठाउँमा यहाँ हाम्रो साथमा अछामका माननीयज्यू हुनुहुन्छ, पुष्प बहादुर शाहज्यू हुनुहुन्छ। उहाँसँग केही कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ माननीय।
धन्यवाद केसीजी,
अब यो सुदूरपश्चिम समाजले, महालक्ष्मी समाजले यहाँ एउटा धर्म संस्कृति जोगाउने अभियान स्वरूप यहाँ एउटा कार्यक्रम राखेको रहेछ। हजुर पनि यहाँ आउनुभयो, अलिकति बताइदिनुहोस् त के कस्तो भइरहेछ यो समाजमा? अहिले विकृतिहरू त धेरै छन्, तर पनि एउटा सामाजिक र धार्मिक धर्मसँग जोडिने काममा यसरी अग्रसरता हुन पाउँदा कस्तो लागिरहेछ?
एकदमै मलाई खुसी लागेको छ। अब यो हाम्रो सुदूरपश्चिमका सबै जो यो महालक्ष्मी नगरपालिकामा बसोबास गर्दै आउनुभएको छ, उहाँहरूले यो गौरा महेश्वरी मन्दिरको स्थापना गरेर अब यो धर्म संस्कृतिको जगेर्ना गर्ने, हामी धर्मप्रति आस्था राख्ने मान्छेहरूको एउटा अब यो बुझे पोखरी मन्दिर अन्तर्गत यहाँ सबैको पहलबाट यहाँ चाहिँ एउटा यो गौरा महेश्वरीको मन्दिर स्थापना गरी त्यो मन्दिर निर्माण गरेर आज जुन यो प्राण प्रतिष्ठा भइराखेको छ, अब यसमा आयोजक साथीहरूले आमन्त्रण गर्नुभएको थियो र यसमा चाहिँ यो धार्मिक कार्यक्रममा सरिक हुने अवसर प्रदान भएकोमा म एकदमै खुसी छु र उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु आयोजक साथीहरूलाई। अब हाम्रो धर्म संस्कृति परम्परा जुन छ हामीले यो जगेर्ना गर्दै जाने हो। धर्मप्रति आस्था राख्ने हाम्रो सनातन धर्म वैदिक धर्मलाई चाहिँ हामीले चाहिँ मान्दै आएका र एउटा आस्था जुन छ त्योको प्रतीकका रूपमा यो हो। र सुदूरपश्चिमका सम्पूर्ण चाहिँ यो महालक्ष्मी नगरपालिकामा स्थायी बसोबास गर्ने साथीहरूले जुन पहल गर्नुभयो त्यो एउटा धर्मप्रतिको ठुलो आस्था हो र यो चाहिँ नि एकदमै महत्त्वपूर्ण काम भएको मैले महसुस गरेको छु।
यो कार्यक्रमले नि सुदूरपश्चिमलाई काठमाडौँसँग जोड्न केही महत्त्वपूर्ण कडीको रूपमा पनि साबित हुन सक्छ?
एकदमै यहाँको जस्तो यो बोझे पोखरी मन्दिर परिसर जुन छ नि, यहाँभित्र यो हाताभित्र यहाँको स्थानीय महालक्ष्मी नगरपालिकाका जुन यहाँको चाहिने साथीहरू हुनुहुन्छ, उहाँले त्यहाँ एउटा स्थान दिएर यो मन्दिर परिसरभित्र ल तपाईँहरू पनि सुदूरपश्चिमको यो चाहिने गौरा महेश्वरीको हाम्रो जुन परम्परा छ, गौरा मान्छौँ हामी, शिव पार्वतीको जुन हामी त्यो कुरा गर्छौँ, त्यसलाई यहाँ दिएर उहाँहरूले पनि ठुलो चाहिँ एउटा योगदान गर्नुभएको छ हामीलाई चाहिँ। किन भनेपछि यत्रो यो मन्दिर परिसरभित्र एउटा स्थान उपलब्ध भने एकदमै महत्त्वपूर्ण हो र यसले सुदूरपश्चिमका साथीहरूलाई पनि एकै हर्षित तुल्याएको छ। हामी खुसी नै छौँ यो विषयमा।
अब जति पनि कुरा गर्छन् केन्द्रको मात्रै जहाँ पनि चर्चा हुन्छ, तर हाम्रो सुदूरपश्चिमको कला संस्कृतिको पनि त्यति कुरा हुँदैन, जताततै हाम्रो पछाडि परेको भनौँ न। तर यसलाई अगाडि ल्याउन, यसलाई समाजको ऐना अगाडि प्रदर्शन गर्न तपाईँहरूले कस्तो भूमिका खेलिराख्नु भएको
होइन, एकदमै अब यो धर्म संस्कृति भन्दा पनि हाम्रो कला संस्कृति, हाम्रो जुन परम्पराहरू छन् होइन, यिनीहरूलाई पनि हामीले जगेर्ना गर्दै जानुपर्छ। किनभने अहिले हामीलाई थाहा छ नि, धेरै हाम्रा परम्परागतका धेरै कुराहरू लोप हुँदै गइराखेको छन्। त्यसको जगेर्ना गर्नु पनि अहिलेको यो एउटा चाहिँ नि हाम्रो कर्तव्य नै म ठान्दछु। त त्यसैले हाम्रा यी परम्परागत सबै कुराहरूलाई जोगाएर राख्नुपर्छ र हामीले संस्कार संस्कृति सबै कुराहरू यस्तै किसिमबाट हामी अगाडि बढ्यौँ भने यहाँले भने जस्तै सुदूरपश्चिम हामी पछाडि परेको होइन, पारिएको हो। यो विषयमा पनि हाम्रो ठुलो एकदमै अगाडि छौँ हामी छौँ।
कला संस्कृतिमा त हामी अगाडि छौँ नि, नेपालको टपमा
अब यसमा चाहिँ नि अलिकति हामीले यो विषयलाई पनि जोडेर सँगै जानुपर्छ, चाहे त्यो जनप्रतिनिधि हरेक क्षेत्रमा काम गर्ने साथीहरूले यसलाई चाहिँ नि अगाडि सारेर हामीले आफ्नो पहिचान त्यहाँको के हो त, सुदूरपश्चिमको आइडेन्टिटी के हो, हाम्रो धर्म संस्कार संस्कृति त्यहाँको अन्य भन्ने हो भनेपछि हाम्रो पर्यटकीय हिसाबले पनि एकदमै चाहिँ हाम्रो छन्
धेरै पवित्र स्थलहरू, तीर्थस्थलहरू छन्।
छन्, तीर्थस्थलहरू छन्, त्यस्तै रमणीय स्थलहरू छन्। पर्यटनलाई हामीले चाहिँ त्यहाँ धेरै किसिमको चाहिँ सुविधा दिन सक्छौँ, तर त्योतिर अलि हामी पछाडि छौँ। यसलाई पनि हामीले साथसाथै जोडेर जान जरुरी छ।
अहिले माननीयज्यू, म अलिकति यो पोलिटिकल कुरा पनि यहाँ घुसाइहाल्छु। अहिले हाम्रो स्थायी सरकार, यो हिजोको जस्तो 2 महिनामा 1 महिनामा बदलिने हो कि पनि डर नभएको सरकार एमाले र काङ्ग्रेसको जुन बनेको छ नि, यो सरकारले सुदूरपश्चिममा पनि अब सम्भवतः काङ्ग्रेसको नेतृत्व आउँदैछ, केन्द्रमा पनि त्यो यो यसले चाहिँ कतिको नेपालको विकासको लागि, सुदूरपश्चिमको विकासको लागि कतिको कोसेढुङ्गा साबित होला, तपाईँलाई के लाग्छ?
होइन, अब एकदमै गर्नुपर्छ। कोसे ढुङ्गा साबित हुने नहुने आफ्नो ठाउँमा छ।
अब त हामीसँग लिमिटेड समय छ।
अब हामीसँग त के भनेपछि अरू कुनै मौका नै छैन क्या। अब यो सरकारलाई सफल पार्ने र अहिले यो नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धनमा बनेको सरकारलाई असफल हुने छुटै छैन। हामीले जनताको पक्षमा काम गर्नुपर्छ, समृद्धिशाली जनता कसरी बनाउने होइन, यी सबै कुराहरूलाई जोडेर जानुपर्छ। र त्यसका साथसाथै अहिले अब हाम्रो सुदूरपश्चिम प्रदेशमा पनि काङ्ग्रेसको नेतृत्वमा सरकार बन्दैछ। त्यो सरकारले पनि सुदूरपश्चिमका समस्याहरू विकास निर्माणदेखि लिएर अहिले यस्तै कुरा गऱ्यौँ नि, धार्मिक सांस्कृतिक सबै कुराहरूलाई जगेर्ना गर्दै त्यो कुराको प्रचार प्रसारको पनि कमी छ कि हामीले मेन मुख्य भनेको सुदूरपश्चिममा हामीसँग प्रशस्त चाहिने सम्भावनाहरू छन्, तर ती सम्भावनाहरूलाई हामीले प्रचार प्रसारमा ल्याउन सकिराखेका छैनौँ। त्यसैले यी सबै कुराहरूलाई हामीले चाहिँ टेकेर जानुपर्छ र सरकारले खालि के भन्दा अब जनताको पक्षमा कसरी काम गर्न सकिन्छ यो सरकारको अहिलेको यो गठबन्धनले देखाउनुपर्छ, होइन भने फेरि पनि यो सरकारलाई असफल हुने छुट छैन। हामी त्यसरी लाग्न जरुरी छ।
हस् माननीयज्यू, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
छौँ यहाँ हाम्रो साथमा कञ्चनपुर क्षेत्र नम्बर 1 का सांसद तारा लामा तामाङ हुनुहुन्छ। हजुरलाई स्वागत छ माननीयज्यू।
धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ माननीयज्यू?
आरामै छ।
अब यहाँ धार्मिक कार्यक्रम भइरहेको रहेछ, यसमा सरिक हुन तपाईँहरू पनि आउनुभयो। यो कस्तो भइरहेको छ? यो कला संस्कृति अहिले पछिल्लो समय निकै चर्चाको विषय बन्छ, यसको जगेर्नाको लागि पनि यो महत्त्वपूर्ण कडी हुनसक्छ। के के लाग्छ अलिकति बताइदिनुहोस् त माननीयज्यू।
हाम्रो सुदूरपश्चिममा रहेका व्यक्तित्वहरू जो नेपाल सरकारको निजामतीमा रहेका, यहाँ व्यवसाय गरेका, विभिन्न क्षेत्रमा विशिष्टकृत हासिल गरेका व्यक्तित्वहरूको यो इमाडोल हाम्रो महालक्ष्मी नगरपालिका वार्ड नम्बर 3 मा यहाँ धेरै ठुलै बस्ती रहेछन् र उहाँहरूले सुदूरपश्चिमेली समाज बनाएको सर्वविदितै छ।
हजुर,
त्यो समाजका आदरणीय व्यक्तित्वहरूले यो मन्दिर परिसरमा आज मन्दिर स्थापना गर्नुभएको रहेछ र त्यो मन्दिरमा आज मूर्तिको जुन स्थापना गर्ने अथवा प्राण प्रतिष्ठान गर्ने जुन धार्मिक विधि छ, त्यो विधि अनुसारको कार्यक्रममा आज त्यो समाजले मलाई पनि निम्ता गर्नुभएको थियो र त्यही निम्ता मान्न यहाँ आएँ।
प्राण प्रतिष्ठा गर्ने। हजुर माननीयज्यू, अब
र यो आउँदाखेरि तपाईँकै कुरामा आउँदा गर्व लाग्छ, खुसी लाग्छ। जहाँ भए पनि हामी नेपाली नेपालभरमा जहाँ पनि स्वतन्त्र छौँ। जुन धर्मलाई जगेर्ना गर्न जुन अब यहाँ अलरेडी काठमाडौँमा त छँदैछ, ललितपुरमा छँदैछ, तर पनि सुदूरपश्चिमेली जनताहरू अथवा सुदूरपश्चिममा एउटा मान प्रतिष्ठा कमाइसकेको व्यक्तित्वहरू यहाँ बस्नुहुन्छ र उहाँहरूको समाज बनाएर संस्कृतिलाई जगेर्ना गर्नको लागि आफ्नो तर्फबाट जुन पहल गर्नुभएको छ त्यसको लागि उहाँहरू आफैमा धन्यवादको पात्र छन् भने त्यो वातावरण बनाइदिनमा पहिल्यैदेखि बसिराखेको यो इमाडोलवासी अथवा यो महालक्ष्मी वार्ड नम्बर 3 को यहाँको बासिन्दाहरू झन् यसको लागि जुन माहौल बनाइदिनु भएको छ उहाँहरूलाई म हृदयदेखि सुदूरपश्चिमको एकजना सुदूरपश्चिमेली जनताको तर्फबाट अथवा मेरो निर्वाचन क्षेत्र कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 1 को जनताको तर्फबाट र समग्र सुदूरपश्चिमको तर्फबाट यहाँहरूलाई एकदम बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु।
अब माननीयज्यू, कम्युनिस्टहरू धर्म र संस्कृतिप्रति त्यति लयल हुँदैनन्, त्यति आस्था राख्दैनन् भन्छन्, तर तपाईँ आफै रुद्राक्षको माला लाएर, निधारमा टीका लाएर त्यो पनि यस्तो धार्मिक कार्यक्रममा सरिक हुन आउनु भएको छ, यो के सन्देश दिन खोज्नु भएको?
त्यो कम्युनिस्टहरू धर्म मान्दैनन् भन्ने कुरो त्यो गलत हो, तर धर्ममै धार्मिकता कट्टरता लिएर धर्ममा मात्रै विश्वास गरेर आफ्नो धर्मलाई मात्रै ठुलो अर्काको धर्म सानो भन्नु हुँदैन भन्ने कुरो हो। यो अहिले धार्मिक गुरुहरूले पनि भन्दै हिँड्नु भएको छ, सबै धर्मलाई सम्मान गर्नुपर्छ, सबै धर्मको कर्म मानव मुक्तिको लागि भएको हुनाले, समाज सुधारको लागि भएको हुनाले कसैले कसैको धर्मलाई हेला गर्नु हुँदैन भन्ने कुरो हो। कदम कदाचित परापूर्व कालमा अथवा केही शासकहरूले धर्मको आडमा राजनीति गर्ने, धर्मको आडमा शासन चलाउने जुन काम गर्यो त्यो असफल भएको छ र त्यस्तो गर्नु हुँदैन। मान्छेले आफूले चाहेको धर्म, आफूले मानिराखेको धर्मलाई खुला रूपले कुनै दबाब बिना मान्न पाउनुपर्छ भन्ने कुरामा हामी जहिले पनि वकालत गर्छौँ। र मैले रुद्राक्ष अहिले मैले आफै लगाएर आएको त होइन, तर यहाँको धार्मिक कार्यविधि अनुसार नै मैले रुद्राक्ष लगाएको हुँ। म जहिले पनि जुनसुकै मन्दिर जाँदा त्यहाँको संस्कृति अनुसारको गर्ने काममा सरिक हुन्छु र कुनै पनि धर्मलाई म एकदम हृदयदेखि सम्मान पनि गर्छु। र खास हामी नेपालीहरूको माझमा त अब हिन्दू धर्म त झन् यसको त आफ्नो पहिचान छ, आफ्नो उनै छ। त्यस कारणले कम्युनिस्टले धर्म मान्दैन, कम्युनिस्ट यस्तो कार्यक्रममा सरिक हुँदैन भन्ने होइन। धर्मको आडमा गरिने कुनै पनि राजनीति हामी कम्युनिस्टहरूलाई सह्य हुँदैन, त्यति मात्र हो।
अब माननीयज्यू, यो धार्मिक कार्यक्रम यो पनि केन्द्रमा, त्यो पनि सुदूरपश्चिमको तर्फबाट भइरहेको छ, यसले चाहिँ सुदूरपश्चिम जो पिछडिएको क्षेत्र भनेर राज्यबाट केन्द्रबाट अपेलित हुन्छ, त्यो क्षेत्रलाई यसले कसरी जोड्न सक्छ, यसले चाहिँ कस्तो प्रभाव पार्न सक्छ?
होइन, यो यस्तो अब सुदूरपश्चिमको राज्यको निकायहरूमा पनि सुदूरपश्चिमीलीहरूको पहुँच अहिले पुगेको छ र सुदूरपश्चिम अलि राज्यले टाढा भएको हुनाले जो पहिला शासनमा शासकहरू थियो अथवा ब्युरोक्रेट्सहरूमा थियो उहाँहरूको सोच सुदूरपश्चिम टाढा भएको हुनाले पनि होला अलिकति विकासको चरण अलि ढिलो पुगेको छ। तर पहिले जस्तो सुदूरपश्चिम छैन। अहिले धार्मिक रूपले होस् कि सांस्कृतिक रूपले होस् कि पर्यटकीय रूपले होस्, अहिले सुदूरपश्चिम अगाडि बढिराखेको छ। र यसले के जोड्न सक्छ भने यहाँको सुदूरपश्चिमेली समाजहरूले यो गरेको कामले हामी सुदूरपश्चिमको पनि यहाँ प्रचार हुन्छ र सुदूरपश्चिममा पनि केही गर्नुपर्छ भन्ने ओतप्रोत हुने व्यक्तित्वहरूलाई यसले थप हौसला प्रदान गर्नेछ।
अलिकति पोलिटिकल कुरा, अब केन्द्रदेखि प्रदेशसम्म अहिले एमाले र काङ्ग्रेसको त्यो पनि बलियो सरकार, झन्डै दुई तिहाईको सरकार बनिसकेको छ। अब जनताले त तपाईँहरूबाट धेरै अपेक्षा राखेका छन्, अब त कायापलट नै गर्नुपर्छ विकासको क्षेत्रमा भन्ने अपेक्षा राखेका छन्, यसमा चाहिँ तपाईँहरूलाई कतिको चुनौती छ?
सबभन्दा पहिले त एमाले र कङ्ग्रेस एक आपसमा प्रतिस्पर्धी पार्टीहरू हो। प्रतिस्पर्धी पार्टी भए पनि आफ्नो पार्टी दुइटै पार्टीलाई के हुन्छ त्यो नहेरिकन राष्ट्रको लागि यो दुई शक्ति मिलेर अरू पार्टीहरूलाई पनि समाहित गरेर सकेसम्म राष्ट्रिय सरकार बनाउने अभियानमा यो सरकार छ। र अहिले कयापलट एकदमै ठुलो गर्ने भन्ने होइन, अपेक्षा राख्नु स्वाभाविक, तर स्रोत साधनले जति धान्न सकिन्छ र सुशासन दिने कुरा र स्रोत साधनले भ्याउने कुरामा सबै तबकाको क्षेत्रमा विकासको सन्देश पुर्याउने गरी यो सरकारले काम गर्ने अभियानमा छ र स्रोत साधनलाई जति सकिन्छ त्यति उपयोग गरेर सुशासन दिने, स्रोत साधनले जनतालाई आश जगाउने काम यो सरकारले गर्छ।
जनताले अपेक्षा त राखेका छन् नि माननीयज्यू। हस्, धन्यवाद माननीयज्यू।
धन्यवाद।
र पूर्व माननीयज्यू असामको हाम्रो रामबहादुर विष्टजी हुनुहुन्छ, हजुरलाई स्वागत छ। हजुर, अब रुद्राक्षको माला लाउनु भएको छ, सुदूरपश्चिम त्यसै पनि कला संस्कृतिको हिसाबले टपमै पर्छ, प्रदेशमा एक नम्बर प्रदेशमै हामी गन्छौँ हाम्रो हिसाबले।
ओके, धन्यवाद।
के कस्तो भइरहेछ यो? अब यो कार्यक्रममा पनि सरिक हुनुहुन्छ।
अब यो गौरा प्रतिष्ठा होइन, प्रतिष्ठा गरेको जुन मन्दिर बनेको छ, यसमा मलाई पनि बोलाएको थियो, म आइपुगेँ।
हजुर।
म अत्यन्त खुसी छु यसमा। म पहिलोचोटि आएको यहाँ, यति प्रभावित भएँ कि पोखरी पनि त्यति नै सुन्दर रहेछ। सायद भ्यालीभित्र यति राम्रो सुन्दर पोखरी मैले देखाएको छैन।
अब हाम्रो संस्कृति त्यहाँ मात्रै सुदूरपश्चिममा मात्रै सीमित रहेन, छैन।
सीमित छैन। सुदूरपश्चिममा त संस्कृतिको त भण्डारै हो।
हो,
किन भन्दाखेरि गौरा पर्व त सुदूरपश्चिमले नै सुरु गरे हो।
सुदूरपश्चिममा सुरु गरेको अहिले त काठमाडौँको खुला मञ्चमा सहित गनिन्छ।
काठमाडौँको खुला मञ्चमा 10 गते हुँदैछ, देशभरिका मान्छे आउँछन् हेर्नलाई, सब रमाइलो गर्छन् होइन।
आउँछ हजुर।
यो धार्मिक संस्कृति परम्परालाई हामीले जगेर्ना गरेर राख्नै पर्छ। हाम्रो संस्कृति छ, म यसमा पूर्ण विश्वास पनि गर्छु, यसमा आस्था पनि मेरो छ होइन। साथीहरूले जुन यो आज मन्दिर स्थापना गरेर प्राण प्रतिष्ठा जो गराउनु भयो, यो कमिटीका सुदूरपश्चिमका सम्पूर्ण साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो समितिका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यो राम्रो कुरो हो। जहाँसम्म हाम्रो संस्कृति बच्दैन त्यहाँसम्म हाम्रो राष्ट्रियता पनि बच्दैन, हाम्रो अस्तित्वमै रहँदैन। त्यस कारण अनिवार्य छ, संस्कृति जगेर्ना गर्नै पर्छ, यसलाई बचाउनै पर्छ। अनि हाम्रा कतिपय संस्कृतिहरू लोप हुन गइराखेका छन्। गौरालाई अब सुदूरपश्चिमकै दाजुभाइहरूले यसलाई जिउका तिउँ राखेको छ। यहाँ यसमा धेरै प्रचार प्रसार गरेर अहिले त राष्ट्रिय बिदाको रूपमा पनि दिन थालेको छ, निर्णय गरिसक्यो, बिदा दिन्छ राष्ट्रिय बिदाको रूपमा। यसभन्दा अगाडि बिदा दिने गरेका थिएन। त्यही कारण धेरै महत्त्वपूर्ण भएको हुनाले गौरा पर्वमा बिदा दिनुपर्छ भने सरकारले नै निर्णय गरिसकेको अवस्था पनि छ। त्यस कारण यसको महत्त्व कति रहेछ भन्ने कुरा त्यसै पनि बुझिन्छ।
अब यस्ता धार्मिक सांस्कृतिक कार्यक्रमहरूले सुदूरपश्चिम र काठमाडौँलाई जोड्ने कस्तो किसिमको भूमिका खेल्न सक्छ?
यसले त महत्त्वपूर्ण भूमिका खेलेकै नै छ नि। सुदूरपश्चिममा जुन
त्यसै पनि हामी पिछडिएको भन्ने सुदूरपश्चिमलाई अलिकति हेपा प्रविधि हेरिन्छ नि काठमाडौँबाट।
त्यो थियो, अब चाहिँ नि त्यो पनि हटिसक्यो बिस्तारै बिस्तारै। किन हट्यो भन्दाखेरि यति महत्त्वपूर्ण धार्मिक सांस्कृतिक कुराहरू जुन सुदूरपश्चिममा छ त्यो अरू ठाउँमा छैन, अरू भूभागमा छैन। त्यही अहिले त हेर्न र बुझ्न आउँछन् पूर्वका साथीहरू, पूर्वका मानिसहरू भन्नुहोस् न। त्यही कारण कसरी यो एउटा पुलको रूपमा कस्तो काम गरिरहेको छ भन्दाखेरि जति सांस्कृतिक कुराहरू हाम्रो सुदूरपश्चिममा छ त्यो काठमाडौँमा पनि हामीले जीवित राखेका छौँ। यसलाई राखेको हुनाले यसलाई पुलको रूपमा पनि यसले काम गरिराखेको छ। हेर्नु, धेरै राम्रो कुरा भइराखेको छ।
अब तपाईँहरू जस्तो माननीय ज्यूहरू हुनुहुन्छ, पूर्व माननीय ज्यूहरू, तपाईँहरू त जे भए पनि जनताको आवाज बुलन्द गर्ने र काठमाडौँ र सुदूरपश्चिमलाई जोड्ने कडीको रूपमा तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले कस्तो यसलाई कसरी अगाडि यसलाई प्रवर्धन कसरी गर्न सकिन्छ, सुदूरपश्चिमको कला संस्कृतिलाई कसरी केन्द्रमा स्थापित गर्न सकिन्छ, के भूमिका खेल्न सक्नुहुन्छ तपाईँहरू?
अब यसमा के भन्दाखेरि हामीले नै भनेर यो महत्त्वपूर्ण दिनमा राष्ट्रिय पर्वको रूपमा लिनुपर्छ, यसलाई बिदा दिनुपर्छ भने हामीले सरकारलाई नै घचघचाएको हो। यसभन्दा अगाडिको प्रधानमन्त्री स्वयं पुष्पकमल दाहाल प्रचण्ड पनि आउनुभएको थियो, उहाँले त्यो कुरा स्वीकार गर्नुभयो। त्यसभन्दा अगाडि जहिले पनि हाम्रो पूर्व प्रधानमन्त्री पार्टी सभापति शेरबहादुर देउवा त्यहाँको प्रमुख अतिथि हुने गर्नु नै भएको छ, सायद यसपछि पनि गर्नुहुन्छ होला र उहाँको पनि धेरै ठुलो योगदान छ। त्यस कारण हामीले यसमा कम गरेको छैन, अपहेलना गरेको छैन। यसलाई महत्त्व कसरी दिने भन्ने कुरा छ। यसलाई जगेर्ना गर्नका निमित्त सबैले सहयोग गरेका छ। काठमाडौँको टुडी खेलमा यो पर्व मनाउँदाखेरि कत्रो व्यवस्थापन गर्नुपर्छ अनि आर्मीले सहयोग गरेका छ, पुलिसले सहयोग गरेका छ, अरू हाम्रा यहाँका उपलब्ध साथीहरू नेताहरू जो हुनुहुन्छ, बौद्धिक सर्कल जति सबैले सहयोग गरेका हुनाले त्यो सजिलै रूपमा अगाडि बढिराखेको छ। यसलाई हामीले प्रचारको रूपमा देशभरि यो गौरा पर्वलाई देशभरि लैजानुपर्छ भन्ने कुरा त कति प्रमाणित भइसकेको अवस्था छ।
योचोटिको गौरा पर्वमा तपाईँ जानुहुन्छ त्यो?
कि नजाने कुरै छैन नि, मलाई त बोलाइ पनि हाल्छन्, म त सधैँ जान्छु।
फेरि तपाईँ त गीत गाउनु पनि माहिर हुनुहुन्छ।
नाइ गीतको कुरा त मलाई त्यस्तो खास केही आउँदैन।
हजुर,
अब मेरो परिवार अरू त गाइहाल्छन् होइन, तर सुन्ने कुरा यतायत गर्न भइ नै रहन्छ।
होइन, अटोमेटिक आउने रहेछ कि यो पश्चिम भनेपछि अटोमेटिक त्यो
अब आइहाल्छ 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 हो, एकदम सबै जान्छ जान्छ, सब खुसी हुन्छन्, आउँछन्, धेरै राम्रो हुन्छ।
गौरा भनेपछि फेरि नजान्नेले पनि त्यहाँ लागिहाल्ने अरे।
ठिक छ, ल ल, धन्यवाद धन्यवाद, हवस् ल।
हस् हस्, हजुरलाई धेरै धेरै धन्यवाद। हस्।